भाइ तिहार वा भाइ टिका तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्सवका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यस्तै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने कुराहरू खुवाउने, दिदीबहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व रहेको छ। यमपञ्चका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक मान्यता पनि रहेको छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले राजा बलिका लागि आफ्नो राज्य छोड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनीले दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ बलियो बनाउने माध्यमका रूपमा तिहारलाई लिइन्छ। यमपञ्चको पाँचौँ दिन भाइ टिका पर्छ। दिदीबहिनीहरूले भाइटिकाको अघिल्लो दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी तथा फुल दिने चलन रहेको छ। भाइटिकाका दिन टिका नलगाई केही खानु हुँदैन भन्ने जनविश्वास रहेको छ। टिकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीहरूको पूजा अर्चना गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्टचिरञ्जीवी अन्तर्गत पर्दछन्। भाइ टिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारहरूको आवश्यकता पर्दछ। सबभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखर तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फुल, अक्षता, चन्दन तथा लाभाको पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही खुवाउनु पर्दछ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व रहेको छ। मखमली कहिले ओइल्याउँदैन, सयपत्रीको रङ कहिले उडेर जाँदैन भने दुबो सधैँ हरियो भइरहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बर्सिन्छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउने समेत काम गर्दछ।